सम्पूर्णमा नमस्कार। मैले आज तपाईहरुलाई देखाउँदैछु आलु फ्राईको रेसिपी। आज मैले आलुलाई लिएकी छु। पहिला आलुलाई राम्रोसँग धुनुपर्छ, त्यसपछि सानो सानो टुक्रा गरेर आलुलाई काटिदिनु पर्नेछ। आलु काटिसकेपछि पनि त्यसबाट निस्कने अलिअलि चोप निस्कन्छ, त्यसलाई पनि राम्रोसँग आलुलाई धुनुपर्छ। आलुलाई राम्रोसँग धोइसकेपछि यसलाई अर्को भाँडामा राखेर यसलाई पानीहरू सुक्खा गर्नुपर्छ। सुक्खा भइसकेपछि अब यसमा तपाईसँग छ भने कर्नफ्लोरको पाउडर, यदि छैन भने तपाईले अलिकति बेसन या गहुँको पिठोलाई पनि मिक्स गर्न सक्नुहुन्छ। त्यसपछि मसँग चाहिँ कर्नफ्लोर भएकोले मैले कर्नफ्लोर राखेकी छु। अब यसमा स्वाद अनुसार नुन राख्नुहोस्। नुन, खुर्सानीको धुलो र कर्नफ्लोर मैले यसमा मिक्स गरेकी छु। राम्रोसँग मिक्स गरेर यसलाई एकछिन चलाएर एकछिन छोडिदिने। त्यसपछि अब यसलाई एउटा प्यान बसालेर राम्रोसँग यसलाई फ्राई गर्न छोडिदिने। अब यो राम्रोसँग फ्राई गर्ने थोरै थोरै गरेर गर्नुपर्छ, नभए यो अलिकति चिप्किन पनि सक्छ। मैले चाहिँ धेरै तेलमा फ्राई गरेकी छैन, थोरै थोरै गरेर फ्राई गर्ने भएकोले मैले थोरै तेल राखेर फ्राई गरेकी छु। अब यो राम्रोसँग फ्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले पनि। यसलाई ढाक्नु पनि मिल्दैन, सानो लो हिट ग्यास गर्ने अनि त्यसपछि यसलाई फ्राई गर्नुपर्नेछ। हेर्न सक्नुहुन्छ मैले लगभग मेरो रेडी भइसकेको छ। यी रातो हुने गरी फ्राई गर्नुपर्नेछ। Thank you साथीहरू, तपाईहरुले पनि यसरी नै आफ्नो बच्चाको लागि हेल्दी टिफिन होस् या घरमै खानाको लागि होस्, तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। Thank you.